साथीहरू, आजको विषयवस्तुबारे तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर यदि तपाई विदेशमा हुनुहुन्छ, तपाईले विदेशमा इन्टरनेसनल रोमिङ सर्भिस एनसेलको एक्टिभ गर्नुभयो तर तपाईको मोबाइलमा सिग्नल अथवा टावर दिएको छैन, चलिरहेको छैन भने के कति कारणले चलिरहेको छैन र त्यसलाई कसरी चलाउने, यसै विषय अन्तर्गत रहेर तपाईलाई जानकारी दिनेछौँ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। एनसेलको पछिल्लो अपडेट अनुसार तपाईले इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ गरेपछि अथवा तपाईले एनसेल सिम विदेशमा प्रयोग गरे बापत रु 50 मन्थली तिर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो सिममा इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ गर्नुभयो तर तपाईले मन्थली रूपमा रु 50 तिर्नु भएन अथवा तपाईले आफ्नो सिममा ब्यालेन्स हाल्नु भएन भने तपाईको सिम एनसेलले बन्द गर्छ, तपाईको सिममा सिग्नल अथवा टावर दिँदैन। हो, त्यस कारणले गर्दाखेरि पनि तपाईले इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ गरेपछि तपाईले पर मन्थ रु 50 हाल्नुपर्ने हुन्छ। यदि तपाईले चलाए पनि नचलाए पनि तपाईको सिम चालु राख्नका लागि। तपाईले एक्टिभ त गर्नुभयो तर चलाउनु भएन, ब्यालेन्स पनि हाल्नु भएन भने तपाईको सिममा टावर अथवा सिग्नल पनि दिँदैन र पछि यो स्वत बन्द गरिदिन्छ। त्यसै गरी अब तपाईले आफ्नो सिममा ब्यालेन्स पनि छ, त्यसै गरी तपाईले इन्टरनेसनल रोमिङ सर्भिस पनि एक्टिभ गर्नुभएको छ तर तपाईको सिममा सिग्नल देखाएको छैन भने तपाईले एनसेल सेन्टरको आधिकारिक फेसबुक पेजमा गएर तपाईले म्यासेज गर्न सक्नुहुनेछ, जुन मैले यहाँ स्क्रिनमा तपाईलाई देखाइरहेको छु। हो, यो पेजमा गएर तपाईले आफ्नो समस्या यहाँ राख्न सक्नुहुनेछ। म अहिले यो कन्ट्रीमा छु, मेरो यो सिममा इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ गरेको तर सिग्नल दिइरहेको छैन, टावर दिइरहेको छैन भनेर तपाईले आफ्नो सम्पूर्ण समस्याहरू तपाईले त्यहाँ राख्नुभयो भने तपाईको सिममा इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ हुन्छ र सिग्नल दिन्छ अथवा चल्छ। यदि तपाईले यो तरिकाबाट तपाईले म्यासेज गरेर पनि तपाईको मोबाइलमा इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ भएन, चलेन भने तपाईले सिधै नेपालको एनसेल सेन्टरको कस्टमर केयर सेन्टरमा तपाईले फोन गर्न सक्नुहुनेछ। त जुन मैले नम्बर यहाँ स्क्रिनमा दिइरहेको छु, हो यो नम्बरमा तपाईले +977 नेपालको कोड राखेर सिधै फोन गर्न सक्नुहुनेछ। अथवा तपाईले नेपालमा भएका आफन्तहरूलाई पनि भन्न लगाउन सक्नुहुनेछ कि यो मेरो नम्बरमा एनसेल सेन्टरमा गएर अथवा एनसेल कस्टमर सेन्टरमा फोन गरेर इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ गराउन लगाइदिनुहोस्, मेरो यसमा टावर दिइरहेको छैन, सिग्नल दिइरहेको छैन, यो नम्बरमा एक्टिभ गराइदिनुहोस् भनेर तपाईले आफन्तहरू मार्फत भन्न पनि लगाउन सक्नुहुनेछ। त्यसै गरी आफन्तले पनि गर्न सक्छन्, तर त्यसका लागि तपाईले आफ्नो सम्पूर्ण डिटेलहरू दिनुपर्ने हुन्छ। यो नम्बर, त्यसै गरी यो नम्बर कसको नाममा छ त्यो नाम, त्यसै गरी तपाईको डकुमेन्टहरू भेरिफाई गर्नका लागि एनसेलले खोज्छ, तपाईले यो चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसै गरी अब तपाईले आफ्नो एनसेलमा इन्टरनेसनल रोमिङ सर्भिस पनि एक्टिभ गर्नुभयो, ब्यालेन्स पनि हाल्नुभयो, तर तपाईले यो फेसबुक पेजमा पनि तपाईले म्यासेज गर्नुभयो अथवा सिधै तपाईले कस्टमर केयर सेन्टरमा पनि फोन गरेर एक्टिभ गर्न भन्नुभयो, तर तपाईको मोबाइलमा इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ भएन, टावर दिएन भने तपाईले एउटा मोबाइलमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ, जुन मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। तपाईले आफ्नो मोबाइल सेटिङमा जानुहोस्। मोबाइल सेटिङमा गएपछि माथि सर्च बारमा गएर मोबाइल नेटवर्क भनेर सर्च गर्नुहोस्। यो चाहिँ मोबाइलले पछि फरक हुनसक्छ। तपाईले मोबाइल नेटवर्क भनेर सर्च गरेपछि तपाईको यहाँ मोबाइल नेटवर्क भन्ने अप्सन देखाउँछ, हो त्यसमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब तपाईले यहाँ देख्न सक्नुहुनेछ सेलेक्ट अटोमेटिक भनेर, हो यसलाई तपाईले अफ गरिदिनुहोस्। अब तपाईले यसलाई अफ गरेपछि यसले अथवा यो डिभाइसले तपाईको टेलिकमको टावर यसले सर्च गरेर तपाईलाई उपलब्ध गराउनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ भने विदेशको नजिकैको टेलिकमको टावर तपाईले यहाँ उपलब्ध गराउनेछ। यदि नेपालमा हुनुहुन्छ भने तपाईको यहाँ नेपालको उपलब्ध गराउनेछ, जुन मेरो यहाँ देखाइरहेको होला, तपाईले यहाँ देख्न सक्नुहुनेछ। नेपालको एनसेल 4G 2G 3G भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ भने विदेशको नजिकको टेलिकमको टावर तपाईलाई यहाँ उपलब्ध गराउनेछ र त्यसमध्ये तपाईले कुनै एउटा सिलेक्ट गरेर तपाईले मजाले चलाउन सक्नुहुनेछ इन्टरनेसनल रोमिङ सर्भिस। हो यसरी तपाईले सजिलैसँग यदि तपाईको विदेशमा इन्टरनेसनल रोमिङ सर्भिस एक्टिभ गर्दा पनि चलेको छैन भने यो तरिकाबाट तपाईले सजिलैसँग इन्टरनेसनल रोमिङ सर्भिस चलाउन सक्नुहुनेछ, एक्टिभ गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने पछि पनि हामी तपाईलाई यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछ। अब एनसेलमा इन्टरनेसनल रोमिङ सर्भिस कसरी एक्टिभ गर्ने मैले यसभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। उक्त भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई आइकनमा आएको छ अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मैले एनसेल एनटिसीको दुवैको भिडियो बनाएर यसको डिस्क्रिप्सनमा लिङ्क राखेको छु, तपाईले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। Thank you for this video watching.